Hello guys, welcome back to my channel. So आज चाहिँ नेपालको लास्ट भ्लग होला यो है। कति गाह्रो भएको बाइक निकाल्न। सो गाइस, अहिले चाहिँ म घरमा निस्किसकेको छु होइन। नेपालको आज लास्ट भ्लग होला है। किनभने अब म मेरो चाहिँ अब पर्सि सटरडे सन्डेको फ्लाइट छ नि त, बाहिर जाँदैछु होइन, कुन चाहिँ जाँदैछु होइन, तपाईँहरूलाई वहीँ पुगेर भन्दैछु होइन। धेरै पछि होइन मेरो च्यानल ब्याक भएको छ नि त, आज च्यानल चाहिँ सस्पेन्ड भएको थियो होइन, त्यो नयाँ आइडी बनाएको थियो, नयाँ आइडीमा पनि राम्रो सपोर्ट गरिराख्नु भएको छ होइन। नयाँ आइडी मेन्टेन गर्नु छ है। यो आइडी चाहिँ त्यो बल्ल मेरो रिकभरी भएको हो होइन। त्यो भएर चाहिँ अब यो आइडी पनि रिकभरी भयो होइन। नेपालको पनि आज अब लास्ट दिन होला होइन। अब भोलि त काठमाडौँ जान्छु होला, भोलि नत्र चाहिँ अब किनभने पर्सि चाहिँ बिहानै मर्निङमा जान्छु सन्डे चाहिँ होइन, किनभने नाइटको तपाईँको 11को रातिको फ्लाइट छ नि त, त्यही भएर त्यसै गरी अब बाहिरको भ्लग आउँछ गाइस है, एकदम भिडियोलाई माया गरिदिनु होला, सपोर्ट दिनु होला होइन। सो गाइस, अहिले चाहिँ म दिदीकोबाट अब मेरो होइन दिदीलाई लिएर चाहिँ अब त्यहाँ हस्पिटल जाँदैछु होइन। दाँत बनाउनु छ नि त मेरो, किनभने पर्सिको फ्लाइट छ, अनि त्यही भएर चाहिँ दाँत बनाउनु जाँदैछु है। त्यहाँ हाम्रो चौबिसकोटीमा रहेको भएर छु सामुदायिकमा, दाँत भर्नु छ, किरा खाएको छ नि त, त्यो भएर दाँत भर्नु छ, त्यहाँ जाँदैछु है। त्यहाँ डक्टर छ कि छैन के छ है, हिजो नै गएर फर्केर आएको डक्टर नभएर होइन, त्यो भएर आज जाँदैछु है। तपाईँहरूलाई पनि देखाउँछु होइन, के गर्ने बाहिर जाँदाखेरि उहाँ महँगो पर्छ नि त दाँत बनाएको, त्यही भएर यहीँ नेपालबाट बनाएर जानु लाग्यो। अब त्यहाँ जाँदैछु दिदीसँग है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला है, साथ सपोर्ट दिनु होला। आउनु। घाम त बबाल छ नि अझ। आज त हिजोभन्दा अलिक शीतल हो क्या हो? हँ, हिजोभन्दा आज शीतल जस्तो लाग्यो। हिजो शीतल थियो कि आज शीतल हो? हिजो शीतल थियो कि हल्का के? बस्नु भयो ले। कति धेरै चक्का हो यस्तो त, सबै चक्का त खाली नै छैन, सबै छ। सब दलेहरूको गाडी हो कि यिनीहरू।
कति गाडी गाडी भइसक्यो नेपालमा नि, एउटा दुईवटा टप देखेको भएन, अहिले त गाडी नै गाडी छ, यताहरू पनि गाडी कस्ता होइन, धेरै जता पनि पाइन्छ क्या। अँ, मान्छे भन्दा त कति धेरै कति धेरै नि तपाईँको। ल मान्छे 3 करोड भन्छ जनसङ्ख्या होइन, तपाईँको गाडीको जनसङ्ख्या कति भने कति 16 करोड कति छ गाडी है। मान्छेको जनसङ्ख्या त 3 करोड, त्यसमा आधी विदेशी छ, तर यहाँ 16 करोड गाडी छ है, सबै गरेर। अगाडि छ, त्यही दाँत बनाउने चाहिँ बाइक साइड लगाएर दिदीलाई यहाँ झारिदिउँ, अनि बाइक साइड आउनु पर्छ गाइस। पार्किङ गरिदिउँ होइन। कति टाइम हुने हो र, कति टाइम हुने हो र एकचोटि भरेपछि?
6 महिना एक वर्ष। त्यस्तो त हुँदैन अब, त्यसमा चाहिँ एउटै कामले हुन्छ 6 महिना है ट्र्याक्टरमा चाहिँ नभए 15 दिनसम्म मात्रै भ्यालिडिटी
होइन होइन, भरेको के दाँत भरेको कति टाइम टिक्छ भनेर सोधेको दिदीलाई।
यो त 15 दिन।
टिकेर 15 दिन होला।
15।
ओके। ए कहाँ रहेछ, पैसा फाल्दैछ।
उताबाट जानु।
ए पोसा लाउँदै भएर कति इमर्जेन्सीबाट जाने भन्नुको? दाइ इमर्जेन्सीबाट यहाँबाट जानु पऱ्यो अरे। टिकट सिकट काट्यो, अब जाँदैछ 15 नम्बर। कति 15 नम्बर भने कता हो लास्ट? टिकट सिकट काटेर चाहिँ अब डक्टरबाट जाँदैछु होइन। 15 नम्बर पठाउनुहुन्छ डक्टर, त्यहाँ गएर देखाएर अनि बल्ल दाँत भरिन्छ है। यो हस्पिटल चाहिँ जो ठुलो भएको छ अहिले, पछाडि पनि बढाएको छ है, बवाल बनेको छ अहिले त। दिदी तपाईँलाई यस्तै किन्नु भनेको के, वेट घटाउनलाई यस्तो किन्नु भनेको के तपाईँलाई होइन? त्यसपछि ट्याक्क यहाँ दौडिने हो नि त, ट्याक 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 दौडिनु पाइन्छ दिदी, तपाईँलाई सही हुन्छ त्यो किन्नु, ट्याक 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 दौडिनु पाइन्छ नि त, बवाल हुन्छ भने। दन्तरोग विभाग 15 नम्बर यहाँ रहेछ, यहाँ देखाउने हो, दाँत भर्ने हो गाइस। त्यो डक्टरै हुनुहुन्न नि,
15 मिनटमै हुनुहुन्छ भन्छ।
अरू चाहिँ छ होइन, त्यो डक्टरै छैन जस्तो छ, डक्टर छैन हुन्छ होला। ओके छ त। ए यतिपट्टि हो ल्याब चाहिँ फेरि
कस्तो बस्नु है यस्तो गर्मीमा
पङ्खा चल्छ नि, कहाँबाट चल्ने फेरि यो
पङ्खा यस्तो छ।
चल्छ कहाँबाट त?
चिसो हुने ठाउँमा गएर।
चिसो त कहाँ जाने हो र अब? ट्याङ्कीमा उयो पानी ट्याङ्कीमा गएर मात्रै हो,
होइन, माथि छ कोठा भयो भने त तल शीतल हुन्न।
धेरै बेला लाग्दैन होला नि त।
भयो।
अगाडिकोबाट कताबाट जाने त? टिकट 0 8 2 4 4 कति आज?
म दाँतको एक्सरे गर्नु पऱ्यो गाइस, अब दाँतको एक्सरे गर्नुपर्ने रहेछ दाँतको पनि फर्स्ट टाइम दाँतको एक्सरे। कता हो काउन्टर खै?
कति लाग्छ त्यो?
कता हो टिकट, कता हो काट्ने? टिकट कहाँ हो? सो गाइस अहिले चाहिँ म अब यहाँ दाँतको एक्सरे गर्न आएको छु होइन। अब डक्टर आउँदै हुनुहुन्छ, भित्र छु होइन। अब यहाँ दाँतको एक्सरे गर्छु, अनि एक्सरे गर्दा डक्टरलाई देखाएर अनि त्यसपछि बल्ल दाँत भरिन्छ होइन। कतिको भित्रसम्म खाएको छ के छ भनेर हेर्न पर्ने रे होइन। त्यो भएर एक्सरे गर्न आएको छु यहाँ मेट्रोमा। एक्सरे गर्छु र जान्छु त्यहाँ उता डक्टरलाई दिन्छु रिपोर्ट होइन। अनि कतिको के भएको छ होइन, झिकेर फाल्न पर्ने हो कि भर्दा हुन्छ त्यो हेर्नलाई होला होइन। अब फाल्न पऱ्यो भने ठिकै छ होइन, भर्न पऱ्यो भने अब भर्नु पऱ्यो है, किनभने बाहिर महँगो पर्छ, यहीँबाट भरेर जानु पऱ्यो होइन। किनभने भोलि उहाँ गएर तनाव दिन्छ नि त, दुख्यो सुख्यो भने अब फेरि होइन, पहिला खाइसकेपछि त तनाव भयो भने झ्याउ हुन्छ नि त बाहिर गइसकेपछि त। त्यो भएर पहिले यहीँबाट उयो गरेर गएपछि टन्टै साफ होइन, अब हुन्छ नि त। किनभने किन लफडा लिनु त पछिको लागि, जसरी गर्नै पर्ने भनेपछि अहिले गरिदिउँ होइन। त्यो भएर चाहिँ अहिले आएको होइन। मेरो भित्रको खाएको छ कि लास्टको त्यो गिजा बङ्गारा चाहिँ खाइदिएको छ कि है, त्यही भएर हो है। अगाडि सगाडि भइदिएर झिकेर फालिदिइहाल्थेँ होइन, बङ्गारा भएपछि बङ्गारा चाहिँ अलिक नझुक्नु भन्छ नि त, त्यही भएर हो। त्यो मेसिन चाहिँ यही होला होइन, दाँतको एक्सरे गर्ने मेसिन यही होला है। अब आउँदा खै यता भित्र होला है, भित्र पनि रहेछ क्या, यता भित्र होला एक्सरे गर्ने त। ए यता भित्र रहेछ क्या एक्सरे गर्ने ठाउँ चाहिँ है, बवाल रहेछ ल। किनभने अहिलेसम्म गरेको थिएन नि त, फर्स्ट टाइम हो नि त एक्सरे मेरो, त्यही भएर है। गाह्रो छ गाइस, गाह्रो छ। अब आज लास्टै दिन हो गाइस है, अब लागिन्छ बाहिर। सर पनि आइपुग्नु भयो, अब दाँतको एक्सरे गरिन्छ। फर्स्ट टाइम हो गाइस है दाँतको एक्सरे चाहिँ, धेरै त लाग्दैन होला। एक्सरे चाहिँ कति अहिले भर्खर निस्किहाल्छ होइन दाइ? सो एक्सरे गरेर पनि भ्यायो गाइस होइन। अब एक्सरे लिएर त्यहाँ डक्टर भएर जाने हो, अनि एक्सरे देखाएर डक्टरले के भन्छ अब है, झिकेर फाल्ने हो कि भर्ने हो के भन्नुहुन्छ, त्यहाँ गएर दिन्छु रिपोर्ट है, त्यसपछि थाहा हुन्छ। डक्टर चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ, हामी यताबाट गरेर आएको गाइस। त्यही त 2000 हिँड्यो फक्कटमा, दाँत पनि बनाउन मिलेन होइन, एक्सरे सबै गरियो।
सबै किन्न पर्यो छैन लार जान्छ त्यता जानु पर्ला है वीरेन्द्र।
कता बजार हुन्छ, बेलुका जाउँला नि छ फक्कटमा 2000 गयो त काम केही पनि भएन काम होइन। बाइक लिएर आउँछु। गयो गाइस गयो, फक्कटमा गयो, पैसा फक्कटमा गयो गाइस। अब जाने हो घरतिर, दिदीलाई छोडिदिन्छु अनि त्यसपछि जान्छु गाइस है। जब निस्क्यो काम भएन, भर्न मिलेन है, अब उताबाट आएपछि पनि भर्छु होइन।